नमस्कार नमस्कार, म मुकेश है, जिसस क्राइस्टको रूपमा है मैले तपाईँलाई हालेको छु ज्ञान। मैले तपाईँहरूलाई सबै कुरा जानकारी दिएको छु। जानकारी दिँदा दिँदै अब बोल्दा बोल्दै मेरो घाँटी पनि बसिसक्यो। म आज जङ्गल जाँदैछु है। अब सायद मेरो यो अन्तिम भिडियो पनि होला, हुन त यसपछि अर्को एक दुईवटा भिडियो पनि हाल्छु होला हाल्नलाई, तर कुरो क्लियर छ है। मैले अब म भगवानको दूत भनेर जिसस क्राइस्ट भनेर आइसकेपछि तपाईँहरूलाई उजागर गरिसकेपछि यो भिडियो भाइरल त हुन्छ नै। यो भिडियो अथवा यो मेरा समाचारहरू, मेरा यत्र 82वटा प्रमाण हालिदिएको छु, 82वटा है। एउटा प्रमाण पनि चाहिन्न के भगवानको दूत भएर आएर पृथ्वीमा तहल्का मचाउनलाई एउटा दूत पनि, एउटा पनि प्रमाण चाहिन्न। तर मैले न्यायको बाटो हिँड्छु कि म सत्य धर्म र न्याय भनेर भनिसकेपछि तपाईँलाई अन्याय गर्दिनँ कि मैले अलिअलि होइन कि तपाईँलाई एकचोटि मौका दिन्न, मैले दुईचोटि तिनचोटि पाँचचोटि है भनिदिन्छु। मैले शास्त्र लेखेर शास्त्र हालिदिन्छु। जीवनको उद्देश्य ज्ञानको खोजी हो। ज्ञान भनेको ड्याडीसँग ज्ञान छ, तपाईँ जाने स्वर्ग, तपाईँलाई जबरजस्ती स्वर्ग तार्नुपर्छ, मैले तार्नै पर्छ, नतारी हुन्न कुनै हालतमा स्वर्ग। तपाईँ जबरजस्ती स्वर्ग जान मान्नु भएन भने तपाईँ जाने नर्क हो है। पृथ्वीमा बस्न पाउनुहुन्न तपाईँ, कि त नर्क जानुहुन्छ कि त स्वर्ग जानुहुन्छ है। पृथ्वीमा बस्ने त्यस्तो अवस्था छैन है अहिलेको अवस्थामा, किनभने सम्पूर्ण मान्छे पापी भएका छन् है। तपाईँलाई जबरजस्ती स्वर्ग तार्न आएको मैले, अब मैले जिसस क्राइस्ट भनेर भगवानको दूत बनेर आइसकेपछि भगवानको सन्देश अवश्य पनि दिएको हुन्छु होइन। यो सृष्टि मायाका लागि गरिएको, बुझ्नुभयो नि, मायाका लागि। भगवानलाई शून्य नै शून्यमा बस्दाखेरि एक भगवान बाहेक हुनुहुन्न है। एक भगवान बाहेक उहाँलाई मायाका लागि गरिएको। कसले भगवानलाई माया गर्ला, जसले भगवानलाई माया गर्छ, पूजा प्रशंसा जय जयकार अर्थ खुसी बनाउँछ, अनि भक्ति गर्छ, अनन्य भक्ति गर्छ, ध्यान गर्छ, भक्ति गर्छ, भक्ति गरेर आफै खाने हो फल है। त्यसै भक्ति गर्ने होइन, हरेक चिज गर्दा फल खाने हो। अनि त्यसपछि भजन गर्ने, हरे कृष्ण हरे राम, शास्त्र सम्मत भजन है। गीतामा भनिएको छ, 4 पाना गीताको तलतिर हालिदिएको छु सबै, यसमा लिङ्क छ, खोजेर पढ्नुहोस्, त्यहाँ पुरा छ, एक एक गरेर हालेको छु है। गीता नजानेका कारण मान्छे समस्यामा आएको, गीता नबुझेको मैले बुझाइदिएको छु। गीता 1100 पानाको पढ्न नसकिन सक्छ है, पढ्न त पढ्ने हो है। पढ्ने विद्या हासिल गर्ने भनेको शास्त्रको खोजी गर्ने हो, धर्मको खोजी गरेर स्वर्ग जाने हो। यहाँ हत्या हिंसा गरेर प्रचण्डको जय जयकार गरेर प्रचण्ड 17,000 मान्छे मार्न जियो जय भन्ने, भगवान नमानिलाई जय जय गरेर प्रचण्डमय बनाउने के यो संसारलाई अब मैले प्रचण्डमय बनाउनु दिउँ? प्रचण्डमय बनाउने, हत्यारामय बनाउने, अब क्रान्ति क्रान्ति अर्को क्रान्ति ल्याउने रे है। ठिक छ, तपाईँलाई क्रान्ति मनपर्छ र क्रान्तिको बाटो मनपर्छ भने अर्को पनि छ क्रान्ति मनपर्ने। कार्ल मार्क्सको सिद्धान्त मान्ने एमाले भन्ने छ, तपाईँ माओवादी भन्ने छ, ठिक छ, दुईजना क्रान्ति क्रान्ति गर्नु नि त केही छैन। मैले धर्मको सन्देश दिइसकेँ तपाईँलाई, तपाईँ के का लागि जन्मेको, तपाईँलाई स्वर्ग जानु छ, जानै पर्छ हेर्नुहोस् है कुनै हालतमा। अब होइन भने मेरो 28 गते सकिन्छ, फेब्रुअरी 28 गतेमा 3 गते 2 गते 3 गते रक्तचन्द्र आउँछ। प्रचण्ड र बाबुराम भट्टराई, प्रचण्ड र केपी ओली दुईजनाले भड्काइसकेका छन् अघि नै, मैले यो सबैमा यसमा हालिदिन्छु, भड्काएको भड्काइ छन् है। तपाईँहरू भ्रमित हुनुहुन्छ, मैले सब भ्रमितको भिडियो हालिदिएको छु। अब मैले जानकारी दिन दिएँ, तपाईँले मूर्ति गएर मूर्ति पूजा गर्ने, हाम्रो मूर्ति नै हो, मूर्ति नै हो पूजा गर्ने भन्नुहुन्छ भने मैले सम्पूर्ण प्रमाण हाल्दा हाल्दै मूर्ति पूजा गलत हो, किन हो, कसरी हो, सब भिडियो हाल्दा हाल्दै तपाईँले धर्मको खोजी नगरेर अब होइन मलाई फुर्सदै छैन है। तपाईँ त एउटा, तपाईँ कुनै पनि भगवानको सन्तान भइसकेपछि आफ्नो ड्याडीको भजन, ड्याडीको कल्याण चाहने भने तपाईँले त के गर्नुपर्छ त अब त भन्दा, ला जिसस क्राइस्ट पनि दूत आइसकेछ, अब यो भिडियो त्यसले तपस्या छ, जङ्गलमा गएर बसेछ, मैले यो भिडियो संसारभरि कोरोना भाइरस फैलाउँछु भनेर अझ इङ्ग्लिसमा उल्थाएर हुन्छ कि हिन्दीमा उल्थाएर हुन्छ कि फ्रेन्चमा उल्थाएर हुन्छ, कुन भाषामा कसले जानिन्छ, तपाईँसँग पक्कै पनि 5-10 करोड 20 करोड 50 करोड होला, उस्तै पऱ्यो भने यो भिडियो जान्छ होला। के अरे चौधरी, विनोद चौधरी भन्ने कान जान्छ होला, कति धनाढ्य छन् होला तिनीहरूले पनि अब म पैसा कमाउन्न है, जीवनको उद्देश्य स्वर्ग जाने त हामीले त बिर्सिएको पो रहेछ ला च्याप्पै है, सब पैसै पैसा पैसा पैसाको पछि पनि यिनीहरू चाहिँ मरेपछि त स्वर्ग जाने त हामीले त सबै पैसाको पछि हिँडिछन् भनेर म पनि ऊ पनि हिँडिन्छ, ऊ पनि हिँडिन्छ, म पनि हिँडेहरू छु है, त्यो सब पैसा पैसा भनेरको आखिर विनोद चौधरीले पैसा थोपेर मरेर जाने हो है, जानुपर्छ जान स्वर्ग, भगवान्ले पैसा चाहनुहुन्न, पैसाले स्वर्ग किन मिल्दैन भनेर संसारभरि भिडियो कोरोना भाइरस फैलाजी झ्याम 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 फैलाउन छोडेर है, तपाईँ त धर्मको बाटो होइन जागिरै छोडेर गरेर मैले तपाईँलाई 5 वर्षमा भगवान बनाइदिन्छु कि तपाईँलाई खाना भएन 5 वर्षमा मजाले पुग्छ। भजन गर्नुहोस्, अब एकदम सङ्कट आउँदैछ, भजन गर्नुहोस्, भजनले मजाले खाना दिन्छ, तपाईँलाई पालिदिनुहुन्छ भगवान्ले, ड्याडीले। भजन गर्नुहोस्, माया गर्नुहोस्, मागेर खानुहोस् है, कामै गर्नु पर्दैन, काम गर्नलाई जन्मेको होइन क्या, भगवान्को पुत्र हो, अविनाशी भगवान हुन्छ, बाउले त दिन्छ नेपाल मान्छेको मान्छे तुच्छ मान्छे है, लोभी मान्छे, लोभी लालची तुच्छ होइन, राम्रो संस्कार नभएको मान्छेले त दिन्छ भने भगवान् अविनाशी भगवान्ले दिनुहुन्न माया गरेपछि है, के चाहिन्छ भगवान्लाई त्यो हामीले पूर्ति गरिदिनु पर्यो नि है। अब।
होइन तपाईँ मूर्ति पूजा गर्ने हो, होइन ध्वजा पताकै राम्रो दुना टपरी नै गर्ने हो, अनि ठिक छ म पञ्चामृत खान्छु, प्रसादी लाउँछु, पूजामा सामेल लाउँछु, धर्म लाउँछ भने धर्म लाउँछ, त्यसो भए हुन्छ, त्यही गर्नु। अब मैले भनिदिइसकेको छु है, भनिदिइसकेपछि तपाईँलाई त्यही धर्मको बाटो हिँड्नुहोस्। तपाईँ धर्म धर्ममा लडाइँ हुन्छ, धर्म धर्मका बिच लडाइँ हुन्छ, तपाईँलाई त्यही धर्म लाउँदो रहेछ। होइन भने माया गर्नेलाई ड्याडीले जोगाइदिनुहुन्छ, संरक्षण म पनि छु, संरक्षण गर्ने म पनि छु, म पनि जोगाइदिन्छु। मैले भन्दा ड्याडीले जोगाउनुहुन्छ, ड्याडीले 24 घन्टा सबैलाई देख्नुहुन्छ। मैले दिव्यदृष्टिले एक एक गरेर हेर्ने हो, मैले एक एक गरेर हेर्दाखेरि अब हेर्न पर्छ। ड्याडीले एकैचोटि सबैलाई 24 घन्टा हेरेर बस्नुभएको छ, देख्नुहुन्छ होइन। यसै पनि ड्याडी आफैले भनेको कुरा, मैले प्रस्ताव राखेको कुरा होइन, ड्याडी आफैले बचाउने, ड्याडीको सन्देश मैले बाँड्ने हो, मेरो सन्देश ड्याडीले बाँड्ने होइन क्या। ड्याडीको मेरो आफ्नो इच्छामा चल्ने होइन। ड्याडीको सन्देश नै के छ भने जसले भजन गर्छ उसले बाँच्छ है। अब भीषण युद्ध हुँदैछ, जसले भजन गर्छ, माया गर्छ, पूजा प्रशंसा जयकार गर्छ, त्यसले गर्छ। ध्यान गरेर भक्ति, अहिले तपाईँलाई ध्यान गरेर भक्ति गर्नु मन लाग्न नगर्नु, नत्र भने ध्यान भनेको सबभन्दा राम्रो, मैले भनिदिन्छु है, ध्यान भनेको सबभन्दा राम्रो। त्यहाँ लेखेको छ भविष्यवाणीमा, भोलि गएर तपस्या गर्नु, बच्चाले पनि तपस्या गर्न सक्छन् रे, बुढाले नि गर्न सक्छन् रे, वृद्धले नि है। त्यहाँ लेखेको छ, यो माथिपट्टिको कवीरको 6 मिनटको भिडियोमा हालिदिएको छु है, माथिपट्टिको, त्यसमा सब बच्चाले नि गर्न सक्छन्, बुढाले नि गर्न सक्छन्। ध्यान विधिबाट जङ्गलमा गएर ठुस्सो बस्ने हो, त्यहाँ ध्यान विधिबाट सरल केही थाहा नपाउने गरी है। हेर्दाखेरि त्यहाँ सबै कुरा त्यहाँ भनेको छ कि मैले भन्ने कुरै होइन, मैले पनि भनिदिएको छु। तपाईँलाई तपस्या गर्ने बाटो देखाउन आएको, मैले मोक्ष प्राप्तिका बाटाहरू देखाएको छु, मैले तपाईँलाई भगवान बनाइदिने बाटो देखाइदिन्छु। भगवान्लाई बाध्य पारेर है, भगवान्लाई बाध्य पारेर भगवान्ले बाध्य के मसँग यस्तो त किन त्यो छ भने त्यो हुनुको कारण छ। फेरि त्यो मेरो नियमले होइन, भगवान स्वयं यति पूजनीय हुनुहुन्छ तिम्रो ड्याडी कि तपाईँ कति आत्मा कस्तो महान आत्माको सन्तान भन्ने थाहा छैन क्या। आफै नियम बनाउनुहुन्छ, त्यही नियम पालन गरेर बस्नुहुन्छ है। यस्तो नियम बनाउनु भएछ कि एकचोटि दिव्य ज्ञान भन्ने दिएपछि म जसरी पनि दिएरै छोड्छु, कुनै हालतमा दिएरै छोड्छु, खोसेर छोड्दिनँ, दिन्न होइन के, तपाईँलाई गराएरै छोड्नुहुन्छ, दिएरै छोड्नुहुन्छ, तपाईँ भगवान बन्नुहुन्छ क्या। त्यो मेरो हेरेर फलो गर्नुभयो भने है। तपाईँलाई मोक्ष माग्ने एउटा निश्चित समयमा मोक्ष माग्ने हालिदिन्छु मैले, त्यो बेला मोक्ष माग्नुभयो र त्यो मोक्ष दिनुभयो, एक मुखे रुद्राक्ष राति सपना देखिन्छ, देख्नुभयो र त्यो पाउनुभयो भने तपाईँले मोक्ष प्राप्ति गर्नुभयो, तपाईँ जन्म र मृत्यु अब तपाईँ त्यसपछि मर्न परेन। तर यो जन्ममा तपाईँले ध्यान गरेर गर्नु पर्यो क्या कर्म, न त ठाडै गरेर जङ्गलमा बस्दाखेरि गाह्रो हुन्छ, सकिँदैन, नगरी हुन्न। त्यो पाइसकेपछि होइन मोक्ष ग्रहण गरेर नगरी हुन्न भन्ने हुन्न, मोक्ष ग्रहण र सपनामा तपाईँले मागेको मोक्ष, तपाईँलाई दिव्य ज्ञान भन्ने जुन दिव्य ज्ञान पाउनुभयो भने तपाईँले नगरी हुन्न कि जङ्गलमा गएर नबसी हुन्न। त्यही भएर त्यसका लागि तपाईँ अपमान गर्नुभयो, अपमान गरेर भनेको मान्नु भएन, अनाज्ञा गर्नुभयो ड्याडीको भने सजाय हुन्छ। त्यही भएर मैले त्यो भनिदिन्छु है। अब मैले यति गर्नुको कारण युद्ध हुँदैछ, भयङ्कर युद्ध हुँदैछ। तपाईँहरूलाई 82वटा प्रमाण हालेँ। युद्ध यस्तो हुँदैछ कि तपाईँको सामान्य युद्ध हुँदै छैन कि बाउले छोरो काट्छ, छोरोले बाउ काट्छ है। तपाईँले अब मैले शास्त्रमा लेखेर प्रमाणित गरिदिएँ, भगवानले मलाई भजेर स्वर्गसम्मको कामना गर्छन् र म दिन्छु भनेर भनिसकेपछि तपाईँले भगवानको विश्वास मान्नु भएन है, दिनुहुन्न, यसले गफै हानेको भने भाइ किताब लेख्थिएछ त्यहाँ, गीता अगाडि गीताका 4 पाना लेख्थिछु, मैले हातले लेखेको होइन, किताब लेखेको फोटो पाना हालेको। तपाईँ विश्वास नलागे हिन्दीको गएर नि हेर्न सक्नुहुन्छ, संस्कृतको गएर नि हेर्न सक्नुहुन्छ, अध्याय कति कति नम्बर कति भनेर त्यहीँ लेखेको छ। सब प्रमाण हाल्दा हाल्दै भगवानले दिनुहुन्न भन्ने विश्वास मान्नुहुन्छ भने अब तपाईँको बाले के दिँदा रहेछन् हेरौँ न। बाउले, तपाईँको बाउले धोका दिने बेला रहेछ। अब आमाले छोरीलाई धोका दिन्छ, बाउले छोरालाई धोका दिन्छ, छोराले बाउलाई धोका दिन्छ, छोरीले आमालाई, अनि ठोका ठोक मारामार, बाउ र छोरा मारामार, दाजु भाइ मारामार। 3 महिनामा आउँछ त्यो समय, 3 महिना, 3 होइन 2 महिनामा है रक्तचन्द्र राशि सुरु हुन्छ। रक्तचन्द्रबाट सुरु हुन्छ फेब्रुअरी मार्चको 3 गते। रक्तचन्द्र के हो? गफै हानेको भन्नु न, जिसस क्राइस्ट पनि गफै हानेको भन्नु, भगवानको दूत पनि गफै हानेको भन्नु, नपताउनु है। ठिक छ, हालिदिएको छु 10वटा प्रमाण हालिदिएको छु। विश्वयुद्ध हुन्छ भनेर कतिवटा हालिदिएँ? 1 2 3 4 5 6 7 8, ऊ बाबा जयदुर्गको भविष्यमा यतातिर सबतिरबाट 8 9 10वटा हालिदिएको छु। 10तिरबाट विश्वयुद्ध हुन्छ भन्दाखेरि अझ नपताउने। ठिक छ, मैले विश्वयुद्ध हुन्छ भनिसकेपछि तपाईँले समय ननिकाल्नु न, के छ र? तपाईँ अज्ञानको पछि हिँड्नुहोस्, केही भएन। तपाईँलाई जान्न मन छैन होइन, ज्ञान जान्न मन छैन, विश्वयुद्ध कहिले हुन्छ परिवारलाई जोगाउन मन छैन भने ठिकै छ, तपाईँ आफ्नो बाटो हिँड्नुहोस्। होइन भने तपाईँ हत्या हिंसाको संस्कारलाई छोडेर है देशलाई प्रचण्डमय बनाउने, केपी ओलीमय बनाउने, भगवान नमान्ने बनाउने, स्वर्ग जाने चाहिँ मन आशामा छ, भित्र म स्वर्ग गएछु भने भ्रमित होइन यो, भ्रम होइन यो, म यसै स्वर्ग गएछु भने भ्रम होइन। हत्याको पछाडि हत्याराको पछाडि लाएर डाक्टर पढेको डाक्टर पढ्ने सबभन्दा विद्वान, नेपालको सबभन्दा बुद्धिजीवी, बोर्ड फर्स्ट भएको, अहिलेसम्म सेकेन्ड हुँदै नभएको मान्छे गएर 17,000 मान्छे मार्नु राम्रो है, अर्काको हत्या गर्नु राम्रो होइन। एउटा जनावर त मार्न पाइन्न सृष्टिमा भने जनावर मार्नु त पाप हो, एउटा कमिलो मार्नु त पाप हुन्छ भने है त्यो कमिलोले अन्याय गरे छैन भने कमिलो मार्न पाइन्न, त्यतिसम्म हुन्छ है। अब आएर घरमा साङ्ला आएर मार्यो भने साङ्लालाई समेत मार्दाखेरि औषधि हालेर मार्ने हो, मुसो मार्दाखेरि औषधि हालेर मार्ने, त्यसै त ठाडै मार्न पाइन्न भने है, मुसो मार्दाखेरि ठाडै मार्न पाइन्न, औषधि हालेर मार्ने हो भने है। त्यस्तो त हुन्छ नियम भने सृष्टिमा नियम छ, कसै जनावरलाई मार्न पाइन्न भने मान्छे मार्ने त्यत्रो परीक्षा दिन आएको मान्छे हो त्यो पनि। जसरी तपाईँ परीक्षा दिएर स्वर्ग जाने हो, 3 घन्टाको परीक्षा दिए जस्तो वर्षभरि पढेर यहाँ 1 लाख वर्षको स्वर्गबाट सुरु हुन्छ, 27 तहको 11 नील वर्षसम्म जान्छ है। अनि त्यो तह प्राप्त गरियो है। यहाँ 1 वर्ष 100 वर्षको जीवन भनेको परीक्षाकाल हो। परीक्षा दिन आएकालाई परीक्षा दिनै नदिएर मार्ने, हत्या गर्ने, अनि तिनीहरू कहाँ जाने? नर्क जाने। त्यसपछि तिनीहरू जनावर हुने, के गर्ने? मौकै नपाएपछि तिनीहरूमाथि अन्याय भन, अत्याचार भन, अनि त्यो अन्याचारलाई पूजा गरेर जय जय जिन्दाबाद प्रचण्डमय भनेर गीत गाएर, मिठा मिठा गीत गाएर सुनाएर अब हाम्रो रगत रगतमा बग्छ प्रचण्ड, रगत रगतमा बग्छ प्रचण्ड रे है। अब तिमीहरूको रगत रगतमा बग्छ प्रचण्ड, तिमीहरूले प्रचण्डको हत्या गर्छौ अब है। तिमीहरूको रगत रगतमा बग्ने होइन, बग्छ, रगत रगतमा बगेरै त्यो हत्या गर्ने हो। तिमीहरू प्रचण्डको हत्या तिमीहरूबाटै हुन्छ। 29 जना पापीको हिसाब किताब छ मसँग है। सब गिद्धले मासु खाने बनाउँछु अनि थाहा हुन्छ बल्ल है। गिद्धले मासु खाने, हत्या अनि भ्रष्टाचार अनि लुकाउने पनि एउटा सीमा हुन्छ। पैसा 40 अरब रुपियाँ लर 70 अरब रुपियाँ लर स्विस ब्याङ्कमा राख्ने, 40 अरब लर साउदी दुबईमा लर राख्ने, 26 अरब लर उता लुकाएर राख्ने, अरब अरब के एउटा इति भ्रष्टाचार र 2-4 लाख करोड अलिकति भएर खान पाए पनि 40-40 अरब राख्ने पहन है तिमीहरू। अनि देशलाई चाहिँ 27 अरब खरबमा 27 खरब है ऋण लाउने बनाउने पह। त्यही भएर मैले भनिदिएको छु तिमीहरू अब भगवान्ले दिनुहुन्न भन्ने भएपछि तिमीहरूले अब कसलाई विश्वास मान्छौ? भगवानको विश्वास नगरेर तिमीहरूलाई अब बाले दिने। हेरौँ न बाले के दिनुहुन्न रहेछ तिमीहरूका बाले, तिम्री आमाले धोका दिन्छन् कि के गर्छन्? अब धोका दिएपछि अनि थाहा हुन्छ बल्ल बाले दिँदा रहेछन् कि भगवान्ले दिनुहुन्छ। भगवानको बोलीलाई गीत दिनुभएको छ, गीतामा बोलेर म स्वर्ग दिन्छु भन्दा स्वर्ग जान नखोज्ने, भजन गरेर मनमा नै भजन गर्दाखेरि त्यत्रो अहङ्कार, त्यत्रो घमण्ड, यो त हरे कृष्ण हरे राम धर्मको पो रहेछ रे है। हरे कृष्ण हरे राम, म मान्छे हुँ, जिसस क्राइस्ट पूर्व जन्मको उता छु, पूर्व जन्ममा 2000 वर्ष अघि उता आएर जिसस क्राइस्टमा बलि चढ्छु, यता आएर हरे कृष्ण हरे राम भजन गरेर यो नै धर्म हो भनेर भनिछु। उतापट्टि बाइबल भनेर मैले धर्मको स्थापना गरेको होइन, म पछिका अनुयायीहरूले हामी अब क्रिस्चियन मान्छौँ, जिसस क्राइस्टलाई नै मान्छौँ, उहाँले भनेको मान्छौँ, अरू धर्म मान्दैनौँ भनेर भनेका छन् है। जान पर्छ, स्रोतमा जानुपर्छ। जहिले पनि जाँदाखेरि सनातन धर्म भनेको आजभन्दा पहिला जे थियो त्यसमा जाने हो। सनातन धर्म भनेको सुरुदेखि अन्त्य, सनातन शब्दको अर्थ नै सुरुदेखि अन्त्यसम्म है, त्यो भगवान्ले दिनुभएको है। आजभन्दा 12 वर्ष हजार वर्ष अघि त्यो थियो सत्ययुगमा, द्वापरयुगमा, त्रेतायुगमा त्यो थियो र सनातन भएको। अनि धर्म हरायो, धर्म हराएपछि ड्याडी ल्याएर गीताको ज्ञान दिनुभयो है। तर मान्छे भ्रमित भयो, भ्रमित भएर विभिन्न धर्महरूको स्थापना भयो। अनि धर्महरूको स्थापना भएर अनि धर्म बनाउनु, धर्म भनेको नाममा सीमित राख्ने, त्यस्तो पनि हुन्छ। धर्म भन्ने नाम हो, धर्म भन्ने नाम गुदीमा जाने होइन। त्यो धर्मले नि भगवानको पूजा गर्छ, त्यो धर्मले नि भगवानको पूजा गर्छ, त्यसले नि प्रशंसा गर्छ, त्यसले नि भगवानको जय गर्छ, त्यसले नि भगवानको भक्ति गर्छ। अनि धर्म भनेको भक्ति, पूजा अनि समर्पण रहेछ कि नाम हो धर्म भनेको? पञ्चामृत खाने, फट प्रसादी खाने, फनफन्ती मूर्ति घुम्ने, कुन चाहिँ धर्मले मूर्ति घुम्छ? मूर्ति घुम्छ हिन्दू धर्मले मूर्ति घुमो, बाइबलले घुमो। म 2000 वर्ष अघि जिसस क्राइस्ट भएर आउँदाखेरि त्यहाँ बाइबललाई म मूर्ति पूजा आएर घुम भनेर भन्यो छ क्या बाइबलमा काहीँ मूर्ति पूजा आएर भनेर? विभिन्न महापुरुष आएछन् मूर्ति पूजा आएर भनेर भनेका छन्। भगवान बुद्धले मेरो मूर्ति नबनाउनु, मलाई मूर्ति बनाउला भविष्यमा तिमीहरूले मूर्ति बनाएर पूजा गरौला, भगवानको मूर्ति पूजा नगर्नु भनेर भगवान बुद्धले भनेर जानुभएको होइन। अनि ज्ञानको खोजी हेर्ने भनेर इतिहास खोजी हेर्ने प्रचण्डको पछि इतिहासले देखाउँछ भन्नेले जनयुद्धको इतिहास देखाउने हो कि जनयुद्धभन्दा पहिलाको इतिहास देखाउने हो? कहाँसम्मको इतिहास हेर्न जाने हो? इतिहास भनेको के हो? इतिहास भनेको के हो? 35 वर्ष 2052 सालदेखि आन्दोलन हो, त्यही हो इतिहास। त्यहाँभन्दा पहिला इतिहास थिएन। मान्छेहरू पहिलाको स्वर्ग जान्नन्। तिम्रा हजुरबाबाले गल्ती गरे, त्यसो भए बा हजुरबा कहाँ पागल हुन् तिनीहरू, पढे लेखेका थिएनन् भनेर तिनीहरूले भगवानको भजन गरेर गल्ती गरे। त्यही हो ज्ञान, त्यही हो तिमीहरूको बुद्धि। एनिवे है, मैले सब भन्दैछु, म यतिसम्म निठुरी र यतिसम्म कठोर हुन सक्छु कि यदि भगवानप्रति अन्याय भइरहेको छ, भीषण, जसले जीवन दियो, जसले 27 तहको स्वर्ग बनाएको छ, जसले काम नगरी भने जीवन एक सेकेन्ड रहन्न, जसलाई एक सेकेन्ड पनि लाउन्न, ब्रह्माण्ड खतम बनाउन एक सेकेन्ड पनि लाउन्न, 5 सेकेन्डमा ब्रह्माण्ड खतम बनाएर रेस्ट गरेर, अनि रेस्ट गरेर पुनः फेरि 5 सेकेन्डमा अथवा 5 दिन लाए पनि केही भएन ल है, 5 घन्टा लाग्यो भने ब्रह्माण्डलाई पुनः बनाउन सक्ने क्षमता भएको ड्याडीले है जीवन दिएर काम गरेर 24 घन्टा बस्ने ड्याडीलाई अपमान भयो। अपमान भयो भने त त्यसले भीषण सजाय पाउँछ। यो अन्याय पनि भयो भने मैले जस्तो पनि जे पनि गर्न सक्छु है, त्यति बुझाऊ है, तर अन्याय नगरिकन न्यायपूर्ण रूपमा गर्छु मैले है। हेर्दाखेरि त्यस्तो थुत्नु छ, कसरी गर्ला र के गर्छ र यसले, गर्छु है। मैले गर्छु पृथ्वीमा, म यहाँ क्रोधित भयो भने भूकम्प जान्छ है, हेर्दाखेरि सामान्य मान्छे देखिन्छ। अब जङ्गलमा गएर बस्छु, जङ्गलमा गएर बस्दाखेरि मलाई त्यहाँ कति दुःख हुन्छ, मलाई यता दुःख हुनु हो, उता पृथ्वीमा दुःख हुनु हो, तिमीहरूलाई थाहै छैन। म यतापट्टि म जिसस क्राइस्ट हो क्या, भगवानको पुत्र हो है, भगवानको पुत्र जो भगवानको पुत्र हुन्छ। मलाई यतापट्टि दुःख हुन्छ, अब तपस्या गर्दाखेरि त दुःख त हुन्छ है। म उता दुःख भयो भने अनि उतापट्टि उहाँ उता अरू मान्छेको रुवाई रुवाई हुन्छ, मलाई यता रिस उठ्यो भने भूकम्प जान्छ है, भूकम्प जान्छ क्या यता रिस उठ्यो भने गफै हाने जस्तो लाउँछ। अब नपताए नपताउ ठिकै छ होइन, म प्रमाण पनि हालिदिउँला हाल्नलाई, तलपट्टि त्यो हाल्न हाल्ने मिल्दैन, हाल्न मिल्दैन, त्यहाँ अलिकति गोप्य उजागर गरेको हुन्छ, त्यहाँ गोप्य उजागर। मैले आफ्नो गोप्यता पूर्ण रूपमा खोलेको छैन अझै है, किनभने मेरो अझै गोप्यता बाँकी नै छ। किनभने म अहिले त बल्ल यो प्रथम चरण हो, म दोस्रो चरण, तेस्रो चरण, अब मेरो 7 चरण छन्। म नेपालको राजा भएपछि प्रथम चरण म मुकेश पौडेल छु, अनि मेरो मोक्ष प्राप्ति हुन्छ दोस्रो चरण, तेस्रो चरणमा म आउँछु, अनि त्यसपछि 19 गते आउँछु त्यो तेस्रो चरण, त्यसपछि 27 गते राजा हुन्छु, अनि त्यसपछि के के हुन्छ हुन्छ पृथ्वीमा रुवाई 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 उडल्छु है, भारतवर्षको स्थापना गर्छु एक एक गरेर है, नेपालीलाई सम्पूर्ण नेपालीलाई भाग्य दिन्छु, विशाल भाग्य, सम्पूर्ण भारतवर्षलाई विशाल भाग्य, अमेरिकी डलर बनाउनु भन्दा अझ दह्रो बनाउँछु है, मान्छेलाई स्वर्ग तारिदिन्छु सिधै। भाग्य हेर्दाखेरि यस्तो थुतुनो छ, तिमीहरूले त्यही थुतुनो हेरेर मूल्याङ्कन गरेको त हो नि। मेरो ज्ञान, यसको ज्ञान कसरी ज्ञान भएको मान्छे यस्तो छ, तङ्ग गरेर बसिन्छ, भगवान भगवान भएर भगवानले केही दिनुहुन्न कसैलाई पनि, भगवानले नदिए कसले दिन्छ है। भगवानको शरणमा जानेहरू भगवान बनेका छन्। भगवानको जो जो घमण्ड तिम्रो अहङ्कारीहरू सोच त अलिकति खोपडी, जसले भगवानको शरणमा गएको छ त्यो भइछ भगवान, जसले भगवानको शरणमा गएछ त्यो हुन्छ ज्ञानी, जसले भगवानको शरणमा त्यो जान्छ स्वर्ग। जो घमण्डहरू छ त्यही पृथ्वीमा घुम्ने, स्वर्ग नर्क जाने, स्वर्ग आफै गएछु भन्ने अर्थ बुद्धिको थोपोले काम नगरेको के। अनि बोल्छ म भगवानको शरणमा किन जाने, दुईटा हात छन् खुट्टा छन्, काम गरेर खान्छु, यो खुट्टा त हातले खुट्टा हात त काम गरेर खानु दिनुभएको, त्यही भएर काम गरेर खान्छु भनेर हिँडेको हुन्छ। भगवानको शरणमा जानेहरू भगवान बन्छन् तपस्या गरेर, भगवानको शरणमा नजानेहरू यहीँ मान्छे भएर जनावर भएर नर्क गएर बस्छन्। बुद्धिले काम हो है, के हो बुद्धि र त के हो, कति भ्रमित छौ है। तर तिमीहरूलाई लाउँछ म त भगवानको शरणमा किन जाने, यो त घटिया काम हो, घटिया काम, घटिया काम हो, यस्तो घटिया काम नि कसैले गर्छ भन्छ। मान्छे बुद्धिको थोपोले काम नगरेको, बुद्धिको थोपोले काम नगरेको त्यस्तो हो क्या मान्छेको। भगवानको शरणमा जाने भनेको त्यति महत्त्वपूर्ण, त्यति महत्त्वपूर्ण छ कुरो है। एनिवे त्यो कुराहरू हुन्छ। अब मैले यो भिडियो त्यही हो, यसलाई ल कहाँ राख्ने, तलपट्टि राख्नु छ माथि, त्यहाँ तलपट्टि ठिकै छ ल, केही भएन, मैले जानकारी दिएको छु। अब मैले आफ्नो जानकारी दिइहालेँ, हेर्नु। कुराकानी त्यही हो है। रक्तचन्द्र आउँदैछ 19 गते, त्यहाँभन्दा पहिल्यै म आउँछु आउन त है, आउनलाई मेरो सकिन्छ, तर अहिलेलाई म जङ्गलमा गएर बसेपछि म कम्युनिकेसन यताउता केही गर्न पाउन्न। अब यो भिडियोलाई को धर्मवादीहरू छौ, कुनै धर्मवादीहरूको बुद्धि आएछ भने बुद्धिको थोपो अहिले कसैको पनि छैन। धर्मवादीहरूलाई पनि धर्म कसरी लाउँछ भने थाहा छैन के। मैले भगवानको जय जयकार गरेर भगवानको प्रशंसा गरेको, भगवानले कर्मको फल दिनुभएछ, 24 घन्टा हेरेर बस्नुभएछ। भगवानको जय जयकार गरेको छु, मैले चाहिन्छु भगवानको भक्ति गर, भगवानलाई माया गर, भगवानको पूजा गर भनिछु। अनि त्यस्तो भिडियोलाई लाइक र सेयर गरेर कर्मको फल राम्रो पाएर स्वर्गको माथिल्लो तहमा जानु छैन। प्रचण्डको भिडियोलाई सेयर गरिहाल्छ, कमेन्ट गरिहाल्छ, साथीको लेखेर लाइक गरिहाल्छ, मेरोलाई चाहिँ लाइक गर्दैन है। जसले ल ठिक छ, ल ठिक छ कि मेरो ज्ञान मैले भनेको तिमीहरूलाई मूर्ति पूजा ठिक लागेन, ल ठिकै छ है, मूर्ति पूजा ठिक लागेन तिमीहरूलाई होइन, मूर्ति पूजा गरेको ठिक लागेन, अब मूर्ति पूजा गर्न पाउन पर्यो भन्ने भयो होइन। त्यो अरू मैले के भनेको छु, भगवान पूजनीय हुनुहुन्छ, भगवान यति सुन्दर हुनुहुन्छ, भगवानलाई मान, भगवानको शरणमा जाऊ, भगवानको भक्ति गर भनेको छु। त्यो राम्रो भएपछि त्यसलाई सेयर गर्न पर्दैन। तर बुद्धिले कामै गर्दैन, धर्मवादीको बुद्धिले नि काम गर्दैन। घर बसी बसी मोबाइल चलाई चलाई ठुलो धर्म गर्न सकिन्छ, एक रुपियाँ लगानी नगरिकन है। धर्म भनेको अरूलाई पुण्य गर्नु हो, अरूलाई पुण्य गर्नु भनेको दान दक्षिणा दिए मात्र पुण्य हुने हो, दान दक्षिणा दिए मात्र पुण्य हुन्छ। तिमीले एउटा धर्मको व्यक्तिलाई एउटा भिडियोलाई सेयर गर्यौ, धर्मको बारेमा भनेको व्यक्तिलाई सेयर गर्यौ भने त्यसले गएर अर्कालाई के गर्छ, त्यसले अर्कालाई दिन्छ है, त्यसले सेयर गर्छ, त्यसले सेयर गर्छ, एउटाको आँखो खुल्छ, त्यो अधर्मको बाटोबाट धर्मको बाटोमा आउँछ, प्रचण्डको बाटोबाट, केपी ओलीको बाटोबाट धर्मको बाटो भगवानको शरणमा आउँछ, अनि त्यो मान्छे स्वर्ग भनेपछि एउटा मान्छे स्वर्ग गयो, तिमीहरू नर्क गएको मान्छेलाई स्वर्ग तारिदियौ, कति ठुलो धर्म लाउला। पानी खुवाउँदाखेरि एउटा मान्छे यहाँ छटपटाएर पानी खुवाउँदा मतलब भीषण धर्म ला, म त स्वर्ग जान्छु अब त भनेर हिँड्छ है। एउटा मान्छेलाई पानी खुवायो भने पानी खुवाउँदाखेरि के भइछ र त्यो मान्छेलाई पानी खुवाएको त हो नि त्यो है, तिमीले नखुवा अर्काले पानी खुवाउँदो बाँचिहाल्थ्यो, तर तिमीलाई लाउँछ म त भीषण आज त मैले एउटा मर्न लागेको मान्छेलाई पानी खुवाएँ क्या धर्म ला भनी सोध्छ है। उताबाट उताबाट नर्क जान लागेको एउटो भिडियो आँखो खोलेर यो अधर्मको बेला छ, मान्छे मर्ने बेला छन्, भजन गरेर सिकाइदिएर स्वर्ग तार्नु छैन। अनि त्यो चाहिँ हरे कृष्ण हरे राम, यो त हरे कृष्ण हरे राम त अब हामीले किन लाइक गर्ने, किन सेयर गर्ने, ठिकै छ, त्यही बुझ न। तिमीले नगरेर केही हुन्न। मेरो ग्रह र नक्षत्र मैले यहाँबाट ग्रहहरूलाई नक्षत्रहरूलाई प्रयोग गरेर तिमीहरूको सबको संसारभरि दिमाग मैले हेर्दाखेरि मान्छे नेपालमा मात्र ज्ञान बाँडिन्छ भन्ने देखिन्छ है, संसारभरिका मान्छेहरूलाई जान्छ ज्ञान है, संसारभरिका मान्छेलाई हामी आत्मा हौँ भन्ने अहिले सबलाई प्रमाणित भएको छ। किन नत्र भने सब हराएर गएको थिए। मैले तपस्या गर्न थालेपछि यहाँ आएर ज्ञान बाँडे 2-3 महिना अघि, अनि हामी आत्मा हौँ भनेर सबलाई जानकारी दिएपछि हामी आत्मा हौँ भन्ने भएछ सारै संसारमा है। त्यही भएर एनिवे अहिले सबैलाई थाहा छ अनि मान्छेहरू जागेका छन्। एनिवे अब त्यो त्यही नै भयो। अब त्यही भएर हिसाब किताब क्लियर छ, म जस्तो कदम पनि उठाउन सक्छु है। त्यही भएर गर्दै गर्दै जाऊ, को को बाँच्छौ बाँच्दै बाँच्दै जाने हो। 64 थरी रोग आउँछन्, तिमीहरूको पैसालाई ढुट्टो बनाउँछु मैले। विनोद चौधरीको पैसा होस् कि बिल गेट्स हो, बिल गेट्स पनि हातमा कटौरा लिएर हिँड्ने हो हातमा। वारेन बफेट हो कि जेफ बेजोस 500-700 बिलियन डलरको एलन मस्क एक त त्यो सायद पहिल्यै चटनमा जान्छ होला विश्वयुद्ध हुँदैखेरि, कदम कदाचित गएन भने हाता कचौरा लिएर लौ न मलाई खाना देऊ भनेर हिँड्ने हो है। पैसा माटो बराबर बनाएर देखाउँछु के तिमीहरूलाई। तिमीहरूलाई फुर्सद छैन नि, फुर्सद नभएको तिमीहरूको इन्टरनेट काटेर भए पनि तिमीहरूलाई भजन गराउँछु। गरेनौ भने 64 थरी रोग आउँछ, पृथ्वी फटाल्छु, खाद्यान्न सङ्कट ल्याउँछु, के के ल्याउँछु ल्याउँछु है। हेर्दाखेरि यस्तो थुतुनो छ यी, हेर्दा कसरी गर्ला र है, त्यही त नि, थुतुनो हेरेर मूल्याङ्कन गर, त्यही हो, थुतुनो हेर ठिकै छ, केही भएन है। हेर्दाखेरि यस्तो थुतुनो छ, यस्तो कपडा लागेको छ। म जिसस क्राइस्टबाट दरिद्र भएर हिँड्छु के, दरिद्र भएर हिँड्छु। तिमीहरूको अहङ्कार, तिमीहरूको मैले भगवान्लाई किन माया गर्ने, तिमीहरूको भनेर आँखा खोलेर ए हो त नि है, हामीलाई त भगवान्लाई माया गर्नुपर्छ, बिर्सेको है, ड्याडी पो हुनुहुन्छ हाम्रो त, ड्याडीले के त्यत्तिकै त बहनुहुन्न पक्कै पनि, माया गर्नलाई पो जन्म दिनुभएको, हामीले ध्यान तेरिका बिर्सेर ए पृथ्वीमा हराइछ भनेर माया गर्ला भन्दा त मैले भगवान्लाई किन माया गर्ने, पहिला तेरो थुतुनो राम्रो होस्, तेरो उन्नति प्रगति होस्, तैँले तपस्या गरेछस्, पहिला ठुलो प्रगति गरेपछि बल्ल तँलाई अनि तैँले भनेको ज्ञान सुन्छौँ र माया गर्छौँ भनेर बस्ने तिम्रो पहन है, तिमीहरूको अहङ्कार, त्यो अहङ्कारलाई मैले चुरचुर पार्न सक्दिनँ होला र। जसले भगवानको भक्ति गर्छ, जो भगवानको पुत्र हो, त्यसले गर्न सक्दैन होला। मलाई नजरअन्दाज गलत गरिछौ के तिमीहरूले, मलाई गलत नजरअन्दाज गरिछौ, चाहे मेरो परिवार होस्, चाहे मेरो बाआमाले पनि गलत गरिछन्। अब त्यो बाआमालाई मैले गल्ती देख्दिनँ, किनभने बाआमाले मलाई धेरै गरिछन्, त्यो गरेको मैले देख्छु के है। ड्याडीको सिद्धान्तै के हो भने बाआमालाई माया गर, पालन पोषण गर, ऊ गर, त्यस्तो बाआमालाई एलाएर दिएको देख्ने हो क्या, जसले पनि गरेको देख्ने हो। भगवान भनेर हामीले त्यसै पूजा गर्ने होइन, भगवान्लाई त्यसै जय जयकार गर्ने होइन के। भगवान्ले दिनुभएछ, जीवन दिनुभएछ, अस्तित्व दिनुभएछ, ब्रह्माण्ड दिनुभएछ, सुन्दर गुणै गुणले भरिपूर्ण हुनुहुन्छ, ज्ञान दिनुहुन्छ, स्वर्ग बनाएर भन्नुभएछ, काम गरेर भन्नुभएछ, सब न्याय गरेर बस्नुहुन्छ, 24 घण्टा माया गरेर बस्नुहुन्छ, अविरल माया, असीमित माया, अखण्ड माया गरेर बसिरहनुहुन्छ है। हामीले एकचोटि दिना सम्झिन सकिएन भने दिना एक शङ्खचोटि एउटै मान्छेलाई सोध्नुहुन्छ है। 24 घण्टा सोचेको सोचे त्यही मान्छेलाई हेरेको हेरे अरू भनेको कतिचोटि सोध्नु हो, त्यो त 24 घण्टाको एक दिनको कुरो भयो है। तर त्यही मान्छेको भविष्यमा यसले कतिचोटि कहाँ कहाँ जान्छ भन्ने भविष्य छ्वाङ्ग देखेर इतिहास पनि छ्वाङ्ग, इतिहास पनि 24 घण्टा कण्ठ छ, भविष्य पनि 24 घण्टा कण्ठ छ। त्यस्तो कण्ठ हुने ड्याडीले, त्यस्तो कण्ठस्थ हुने ड्याडीले कतिचोटि सोच्नुहुन्छ होला एकचोटि यहाँ, त्यो पनि हिजो के सोच्यो पनि कण्ठ छ, अस्ति के पनि भविष्य के के सोच्छ, अनि त्यो सबै कण्ठस्थ भएपछि एकचोटि कतिचोटि एक घन्टामा कतिचोटि एक दिनमा कतिचोटि स्मरण गर्नुहुन्छ तिमीहरूलाई है। स्मरणका कुराहरू नि भने तर तिमीहरूले दिनमा दुईचोटि स्मरण गर्यो भने मैले त भगवान्लाई सम्झिन्छु भन्दा रहेछौ के। त्यस्तो खालको भ्रमित भएर अनि त्यसो भएर स्वर्ग गयो तिमीहरू है। दिनी स्वर्ग ड्याडीले हो, ड्याडीले तिमीहरूको बुद्धि दिएको छ, चेतना दिएको छ। मैले भगवान्लाई माया गर्नुपर्छ भने कहिल्यै छैन, जहिले पनि चाहिँदाखेरि नमस्ते मलाई दिनु भनेको छ, आएपछि हुनै छैन है। स्वार्थ, घमण्ड, अहङ्कारी, अर्काले आँखा खोल्दाखेरि आँखै नखोल्ने अझै ठिकै छ है, केही छैन। तिमीहरूलाई म त्राई त्राई पारेर ठिक पारिनँ भने, मैले तिमीहरूलाई म त्राई त्राई पारेर ठिक पारिनँ, म राजाबाट राजीनामा दिन्छु के, बुझ्यौ नि। म राजीनामा मात्र होइन, गु खान्छु ल है, गु नै खान्छु के भएन, तिमीहरू सबैको अगाडि गु खाम्ला के बरु, मैले त्राई त्राई पारेर ठिक पारिनँ भने है। एनिवे त्यही भएर मैले भनिदिएको छु, त्यही हो कुरो क्लियर छ। अब किताबमा लेखेको छ, त्यहाँ मैले भविष्यवाणी माथि हालिदिन्छु, कबीरको भविष्यवाणी भनेर त्यहाँ माथि लेखेको छ। यो आर्ट यो त कहाँ हाल्छु थाहा छैन। कबीरको भविष्यवाणी भने त्यहाँ माथिपट्टिको कुन चाहिँ आर्टिकल हुन्छ, यसैमा यही पान्नामा हुन्छ होला सायद है। यही पान्नामा हेर्नु, बुझ्नु, जान्नु, त्यहाँ हेरेर मिनट मिनटमा त्यहाँ हेरेको यो मिनट यो भनेको छ।
25 चाहिँ 30 भनेको छ, 35 25 देखि 25मा यो ज्ञान भन्छ। मैले 25 2 महिना अघि 3 महिना अघि ज्ञान बाँड्न सुरु गरेको, अब 30 सम्म भन्छ यो ज्ञान चलिरहन्छ है। भगवान कल्की आउने समयहरू यस्तो नम्बरै नम्बरका आधारमा थाहा पाउन सकिन्छ। भगवान कल्की कतिखेर आउनुहुन्छ, को आउनुहुन्छ, कुन दिन आउनुहुन्छ, कुन दिन कति मिति अब एक्ज्याक्टली घन्टा त थाहा छैन मलाई है, म स्वयंलाई थाहा नभएको कुरो भन्ने कुरो भएन है। कुन दिन आउनुहुन्छ, कुन दिन आउनुहुन्छ भन्ने पनि थाहा हुन्छ। बाइबल खोज्ने, बाइबलमा अध्ययन गर्ने, भगवान कल्की सम्बन्धी सबै बाइबलमा छ, बाइबलमा हो। बाइबल भनेको कुधर्म अधर्म पाप होइन। तिमीले हिन्दू धर्म मान्दा मान्दै पनि, सनातन धर्म मान्दै मान्दै पनि बाइबल गयो भने बाइबलमा भगवानप्रति तिम्रो माया कसरी गर्ने, के गर्ने भनेर सिकाइएको छ बाइबल। बाइबल पढ्नु भनेको अधर्म होइन। बाइबल पढ्नु भनेको तिमी क्रिस्चियन हुनु होइन के। बाइबल पढ्नु भनेको एउटा धर्मको कुरो सिक्नु हो है। धर्म कसरी लाउँदो रहेछ, क्यारेर भगवानप्रति समर्पित हुँदो रहेछ भन्ने सिक्नु हो। कसरी भगवानको भजन गर्ने, माया गर्ने कसरी हो त्यो सिक्नु हो। बाइबल पढ्नु भन्दा बित्तिकै, बाइबल पढ्दा बित्तिकै ल म त अर्को धर्ममा गएँ है, यो त क्रिस्चियन पो भयो भने त्यस्तो होइन, तिमी भ्रमित छौ है। बाइबल भनेको त्यस्तो होइन। त्यही भएर बाइबलमा जिसस क्राइस्टको क्रिस्चियन अनि भगवान कल्कीहरू आउने सब लेखेको छ, को कहाँ के कसो कसरी है सबै। त्यही भएर हेर्नु, मैले भनिदिन्छु त्यही हो। अब अरू त अब त्यही गोप्य कुराहरू तिनै भने मैले। भगवान कल्कीको आगमनको उतैतिर बाइबलमै छ, यतातिर हिन्दूहरूको पनि छ, अथवा मुसलमानले इमाम मेहदी भनेर कुरै बसेका छन् त्यो पनि उयो हो है। अनि यतातिर फेरि यता मैत्रेय बुद्ध भनेर बुद्धिस्टहरूले कुरै बस्छन् त्यो पनि उयो है। अनि त्यही भएर सबैले कुरेर बसेका छन्। अब म जिसस क्राइस्ट यहाँ आइछु लगाएर, त्यही जिसस क्राइस्ट राजा हुन्छ, त्यही भेष बदलेर संसारभरि घुम्छ, त्यही फेरि ब्रह्माण्ड पनि जान्छ, त्यो पनि नर्क पनि जान्छ, फेरि त्यही जिसस क्राइस्ट मै हो है। अब त्यही जता पनि जान्छु है, हेर्दाखेरि मिल्दैन जस्तो देखिन्छ है। ज्ञान भनेको त्यस्तो हुन्छ के, त्यही भएर त्यो ज्ञानको पछि लाउनुपर्छ। भीषण आनन्दको जीवन छ, तपस्या गरेर मुक्ति पाउने, अनन्य भक्ति डाडीको नगरी उपाय छैन, गर्ने खुरु खुरु त्यही हो अहिलेलाई है। राखेँ ल।